र अब भने मैले आजको हाम्रो दोस्रो टिम ट्रिपल रिन्जिङ शीर्षकमा अनुज न्यौपानेको टिमलाई चाहिँ मैले मञ्च हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम विश्वास भुसाल। परापूर्वकालदेखि सुरु भएको कृषि आज 21औँ शताब्दीमा आइपुग्दा पनि अनेकौँ आधुनिकीकरणहरू भइसकेको छ। तर ससाना घरका असाक्षर किसानहरूलाई सामान्य सुरक्षा पद्धति पनि थाहा छैन। अब यसलाई हाम्रो सरकारको कमजोरी भन्ने कि कृषि प्रणालीको कमी भन्ने थाहा छैन। र आज यसै सन्दर्भसँग सम्बन्धित आज हाम्रो नाटकको शीर्षक रहेको छ ट्रिपल रिन्जिङ, पेस्टिसाइडको बट्टालाई तीन पटक पखाल्ने रहेको छ। र यो हाम्रो नाटक चितवन जिल्लाको भरतपुर 19 रामपुरमा अवस्थित रहेको छ। र आज म यस नाटकको न्यारेटरको भूमिका निर्वाह गर्दैछु र हाम्रो पात्रहरू यस प्रकार रहेका छन्। विप्लव स्वर्णकार माइला दाईको पात्र निभाउनुहुनेछ, अरविन्द यादव हर्के माइला दाईको छोराको क्यारेक्टर निभाउनुहुनेछ, आकृति तिवारी चमेली हर्केकी आमाको भूमिका निर्वाह गर्नुहुनेछ, अस्मिता भण्डारी जुरेलीकी मन मिल्ने आत्मीय साथीको भूमिका निर्वाह गर्नुहुनेछ, एन्जिला घिमिरे कर्मठ स्वास्थ्य सेविकाको भूमिका निर्वाह गर्नुहुनेछ, विनिता यादव कृषि प्रसारकर्मीको भूमिका निर्वाह गर्नुहुनेछ, विसर्जन चुनारा कृषि ज्ञान केन्द्रको अधिकृतको भूमिका निर्वाह गर्नुहुनेछ भने अनुज न्यौपाने कृषि ज्ञान केन्द्रको अधिकृतको प्रमुख सहायकको भूमिका निर्वाह गर्नुहुनेछ। र हाम्रो दृश्य 1, माइला दाई र हर्के आफ्नो धान खेतमा विषादी छर्न जाँदैछन्।
हर्के, ए हर्के, हजुर बा। कहाँ छ साइकल त? आज औषधि हाल्न जानु पर्यो। के गर्नु? के गर्नु अब? पहिला वर्ष नि औषधि छर्या हो, त्यति केही भएन। अब यो वर्ष त के उत्पादन हुन्छ कि आशमा छौँ।
यसमा नि खोज बनाएर हाल्नु।
ए, राम्रो कुरा गरे त। नेपाली त अब बढी चढाएर हालौँ है, औषधि चाहिँ अझै राम्रो बल्छ कि। ल, खेतमा आइपुग्यो, हल्का औषधि हालेर गरौँ न त, यो पकड त। ए, पुरानो भइसक्यो सामान यो अब। ल, औषधि बट्टाको।
अझै हाल।
अझै, अझै हाल्नु, कम भयो कि?
भयो?
ल, ठिक छ।
यो बट्टाको के गर्ने अब?
के छ, हेर त, के छ त्यो बट्टामा?
बट्टामा त थोरै टाइपको छ।
ए, हाल, हाल, के काम गर्नु थोरै पनि? ए, के गर्छ? आफ्नै खेतमा किन फाल्दैन? हल्का फल्छ, फाल्दैन अरू खेतमा। आफ्नैमा नफाल्ने। बाबु, हेर त, सही भयो। ओहो। बहुत गाह्रो। ए, बाबु, यता, यता माथिबाट। होइन के बाबु?
हजुर।
यताबाट ल्या नि, यताबाट। के गर्छ यता? युवा भएर पनि।
सिक्दैछु। ल, भयो।
ल, अब सक्नु पऱ्यो होइन? ओहो, कस्ता राम्रो राम्रो छ। के गर्नु? पाला लाग्दैन पो हो त।
ल, यता भएन।
यता त होइन? रोक, रोक, आइरहेछु। ए, ए, राम्रोसँग है, है। कति छुटेको छैन, कति छुटेको छैन? यतातिर हो? ओहो। के बाबु, हेर्दै यो चल्दा चल्दै बिग्रिएको त फेरि।
सधैँ बिग्रिरहन्छ यो त, के भएको छैन, ढुकुमट्टी पार्छ यसलाई।
हेर त, हेर त। चल्यो? ओहो, ल। कतै छुट्या त छैन नि बाबु, है?
छैन। भयो।
भयो?
अँ, भयो।
ल त अब फर्क्यो होला। घरतिर अब जाकेर छिटो गएर भन्, म त बुढेसकाल लाग्यो, ढाड दुख्छ, बिस्तारै आउँदै गर्छु। आज राम्रो मिठो मासु पनि गरेर घरमा।
के को मासु?
कुखुराकै भनिस् नि त।
ल।
कि मटन खाने र? ल, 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 हुन्छ ल।
दृश्य 2, छिमेकी र चमेली बाटोमा फर्किँदै हिँड्ने क्रममा विषादीको बट्टा भेट्दछन्।
पोहोर साल के कसैले पनि धान पनि थप, गहुँ पनि थप, 3 लाख, 3 लाख, 11 लाख।
के भनिरहेको पैसा एक मात्र।
मैले बाबा
भरे अचार ल्याइदिन्छु तँलाई।
के फ्रीमा पायो भने त अरूलाई लोभ नगर भन्छ। जा भरे आएस् नि।
दृश्य 3 बेलुका।
ए चमेली, के गर्दैछस् तैँले?
देखिनस् नानीले निकालेको?
ला, अचार ल्याइदिन भनेपछि डब्बामा लोभ गरिस्, यही डब्बामा ल्याइदियो तैँले त।
ल्याउँदैन कि भनेको ल्याइदिए।
ल्याइदिए।
ल ए बुढा, खाना खाना आऊ, अचार पनि आयो, मिठो बास पनि भएको छ।
तपाईँ यहाँ बस्नु।
ल ल, उसले पल्लो घरबाट अचार पनि ल्याइदिए कि, खाऊ।
एकदम मिठो रहेछ।
मिठो रहेछ नि एकदम।
दृश्य 4 भोलिपल्ट बिहान हर्के र माइला बिरामी पर्छन्।
के भयो फेरि बिहान खुर्सानी खान्छौ?
के टाउको साउको दुखिरहेछ।
पक्कै हिजो त्यसले मेरो सुपमा पनि आँखा लाउँदै कि अचारमा के पो पिसाएर दिए। अहिलेको कसको भरोसा गर्ने, एकचोटि डाक्टर दाइलाई नै कल गर्छु। हेलो हेलो, अँ नानी, हिजो खेतमा काम गरेर आएबाट घरका सबै बिरामी भएछ, हजुर एकचोटि आइदिनु पर्यो यसो।
हवस् हजुर, चिन्ता लिनु पर्दैन, म आइहालेँ। तबसम्म चाहिँ उहाँलाई केही पनि खानेकुरा र पिउन चाहिँ केही पनि नदिनु होला है।
हस् नानी, छिटो आउनु पर्यो। नमस्ते नानी।
बिरामी कता हुनुहुन्छ?
ऊ त अहिले तपाईँबाट गर्नुभयो।
नमस्ते, के छ
एकदम टाउको दुखिरहेको छ, आँखा नि कस्तो फुलिरहेको छ, सास फेर्न नि बहुत गाह्रो भइरहेको छ।
कहिले यस्तो भयो?
हिजो बेलुकीदेखि भइरहेको छ। त्यही खेती गरेर आएको थिएँ, त्यहाँबाट चाहिँ कस्तो गाह्रो भइरहेको मलाई चाहिँ।
यो के हो त? पेस्टिसाइडको बट्टाको अचार?
हजुर हजुर, मिठो छ, खानु न। हिजो बनाएको अचम्मै मिठो छ, सबैलाई मन परेको।
मेरो सोचाइ पुष्टि भयो, यो पक्कै पेस्टिसाइड पोइजनिङले गर्दाखेरि नै भएको। त्यस्तो गर्नु हुँदैन, त्यस्तो पेस्टिसाइडको बट्टामा अचार राख्नु हुँदैन नि हजुर।
बट्टा त खाली नै थियो।
त्यही पनि त्यस्तो गर्नु हुँदैन। पेस्टिसाइडको असर पनि रिस्की हो भने चाहिँ बट्टामा बसिरहेको हुन्छ, त्यसले चाहिँ दीर्घकालीन असर पनि पुऱ्याउन सक्नुहुन्छ। हजुरलाई केही छैन, म
नानी, केही त हुँदैन।
केही पनि हुँदैन, म औषधिहरू लेखिदिन्छु। हजुरको शरीरमा चाहिँ सामान्य खालको प्रब्लमहरू देखिएको छ, यो औषधि नियमित सेवन गर्नुहुन्छ चाहिँ हजुर।
ल हस् नानी, हस् नानी, धन्यवाद।
दृश्य 5 स्वास्थ्य स्वयंसेविका र कृषि प्रशासक बाटोमा पक्का भेटिन्छन्।
नमस्ते डाक्टर।
नमस्ते।
कताबाट आउनुभएको हजुर?
हजुर, अहिले त घरबाट आएको। उहाँलाई चाहिँ पेस्टिसाइड पोइजनिङ भएको रहेछ। उहाँले चाहिँ पेस्टिसाइडको बट्टामा अचार राखेर खानुभएछ। अहिले जनचेतना एकदमै कमी देखिएको छ। पेस्टिसाइड कसरी युज गर्ने त्यो बारेमा उहाँलाई केही पनि अवगत छैन। यसबारेमा हजुर के गर्न सक्नुहुन्छ हेर्नु पऱ्यो।
हुन्छ नि त, म यो कुरा अलिकति सरसँग राख्छु अनि अब उहाँहरूलाई ट्रेनिङ तालिमहरू दिनुपर्छ।
हुन्छ, हस्, मलाई ढिलो भइरहेको छ, म लागेँ।
दृश्य 6 भोलिपल्ट विज्ञान केन्द्र अफिसमा जान्छन्।
नमस्ते सर।
ओहो नमस्ते, के छ तपाईँको गाउँतिरको खबर, के भइरहेको छ? उताको अपडेट के छ?
ए हाम्रो गाउँतिर त विषादीको गलत प्रयोगले गर्दा त धेरै मानिसहरू बिरामी भइरहेको छ। यसको लागि केही तालिमहरू दिनुपर्यो।
ओहो, यो त धेरै नराम्रो भएछ। हामीले सोच्नु त सोचिरहेका थियौँ र ठिक छ, अर्को महिनातिर हामी यो विषादी सम्बन्धी ट्रिपल रेन्जिङ र विषादीको प्रयोगको जनचेतनामूलक कार्यक्रम आयोजना गर्छौँ। तपाईँले गाउँतिर गएर सबैजनाले कार्यक्रमको बारेमा यसो सूचना चाहिँ फैलाइदिनुहोस् न त है। अर्को महिनाको पहिलो हप्तातिर चाहिँ हामी जनचेतनामूलक कार्यक्रम राख्छौँ नि त है। ल, अहिले छुट्टौँ है। हस्, धन्यवाद।
दृश्य 7 गाउँमा कृषि ज्ञान केन्द्रले ट्रिपल रेन्जिङ अर्थात् पेस्टिसाइडको बट्टा तीन पटक पखाल्ने र विषादी सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गर्छ।
नमस्ते सबैजना, नमस्ते। हामी चाहिँ कृषि ज्ञान केन्द्र चितवनबाट आएका हौँ। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ सर यो ब्यानर यता राखिदिनुहोस्। हजुर। ल, आज चाहिँ हामी तपाईँहरूले यो ट्रिपल रिन्जिङ, तिनचोटि पखाल्ने, यानि कि विषादी प्रयोग गरिसकेपछि भाँडा र विषादीको बट्टाले चाहिँ तिनचोटि पखाल्ने र विषादी कसरी प्रयोग गर्ने भनेर चाहिँ तालिम दिन आएका छौँ है त। ल, हजुरहरू बस्नु सक्नुहुन्छ है त। हामीले चाहिँ भर्खरै सुनेको थियौँ तपाईँहरूको गाउँमा चाहिँ एकजना चाहिँ यो विषादीको पोइजनिङ भएर चाहिँ बिरामी पर्नुभएको थियो अरे हो। ल, सबभन्दा सुरुमा चाहिँ तपाईँहरू चाहिँ यो जुन तपाईँहरूले खेतबारीमा छर्नुहुन्छ नि त्यसलाई औषधि भन्नुहुन्छ कि विषादी भन्नुहुन्छ?
औषधि।
अबदेखि तपाईँहरूले त्यसलाई औषधि होइन विषादी भन्नु पऱ्यो है त, ठिक छ? अब चाहिँ तपाईँहरूले चाहिँ विषादी प्रयोग गर्दाखेरि चाहिँ विषादी चाहिँ हाम्रो शरीरमा चाहिँ कसरी इन्ट्री गर्छ त, कसरी हाम्रो शरीरभित्र छिर्छ भनेर भन्छ है त। विषादी चाहिँ हाम्रो शरीरमा चाहिँ चारवटा तरिकाबाट सर्ने गर्छ है त। सबभन्दा सुरुमा चाहिँ तपाईँहरूले विषादी खोल्दाखेरि चाहिँ त्यो ग्यास चाहिँ नाक श्वास प्रश्वास गर्दाखेरि नाकबाट छिर्छ, अर्को भनेको विषादी प्रयोग गर्दाखेरि छालाबाट छिर्छ, अर्को आँखाबाट, अर्को चाहिँ मुखबाट छिर्ने गर्छ है त। त्यही भएर चाहिँ विषादी प्रयोग गर्दाखेरि चाहिँ हामी चाहिँ सावधानीहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ है त। जस्तै तपाईँहरूले यो ट्याङ्की किन्दाखेरि चाहिँ यसमा यो सँगसँगै ग्लोभ्सहरू, मास्क, पन्जाहरू पनि दिने, पिपिई भन्छ त्यो पनि दिने गरेको गर्छ नि है। हो, त्यसको चाहिँ प्रयोग गर्नु पऱ्यो, त्यो घरमा ल्याएर सजाएर राख्ने होइन। विषादी प्रयोग गर्ने बेलामा मास्क लाउनु पऱ्यो, हातमा पन्जा लाउनु पऱ्यो, पिपिई लाउनु पऱ्यो। अनि त्यसपछि जताबाट सर्किँदै हिँड्ने होइन, जतापट्टि हावा चलेको छ हावाको अपोजिट दिशामा, यानि कि हावाभन्दा अपोजिट डिरेक्सनमा चाहिँ तपाईँहरूले हाल्नु पऱ्यो है त। यसरी हाल्दै अगाडि अगाडि जाने होइन, हाल्दै हाल्दै पछि पछि आउनु पऱ्यो है त, ठिक छ? र तपाईँहरूले घरमा विषादी किनेर ल्याएपछि कहाँ राख्नुहुन्छ भन्नुहोस् त?
भान्सामा नि।
ओहो, यो त तपाईँहरूले एकदम ठुलो गल्ती गरिरहनु भएको छ है त। हामीले विषादीको बट्टाहरू चाहिँ भान्सामा राख्नु भएन, बच्चाहरूले भेट्ने ठाउँमा राख्नु भएन। अनि अझ अर्को भनेको चाहिँ जहाँ हामीले हाम्रो खाद्यान्न बालीहरू भण्डारण गरेर राख्छौँ नि, हो त्यो ठाउँमा पनि राख्नु भएन है त। यी तिन ठाउँहरूभन्दा चाहिँ पर राख्नुपर्छ है त। अब तपाईँहरूले विषादी प्रयोग गरिसकेपछि ट्याङ्की कतिको चलिरहेको छ, कतिसम्ममा पुगिरहेको छ?
बिग्रिहाल्छ अर्को वर्ष त।
हो, किनकि तपाईँहरूले विषादी प्रयोग गरिसकेपछि ट्याङ्कीलाई सफा नगरिकन जस्ताको तस्तै लगेर थन्काइदिनुहुन्छ, अनि अर्कोचोटि आउनुहुन्छ हाल्नुहुन्छ, त्यही भएर बिग्रिहाल्छ है त। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ विषादी प्रयोग गरिसकेपछि जुन भाँडा छ विषादीको बट्टा, त्यसको चाहिँ एक चौथाइ पानी हाल्ने, बिटको बन्द गरेर त्यसलाई मजाले हल्लाउने हो। त्यो हल्लाइसकेपछि त्यो पानीलाई चाहिँ यसरी यहाँ हालेर गर्नु पऱ्यो है त। उहाँ साथीले गरेर देखाउनुहुन्छ है त।
मास्क ग्लोभ्स लाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो, त्यसपछि बट्टा खोल्ने, त्यसपछि पानी हाल्ने, अनि बट्टामा पानी हाल्ने केमिकलको, अनि त्यसपछि यहाँ हाल्ने, अनि त्यसपछि यो लाउने, तपाईँले बोकेर यसरी बोकेर मजाले यसरी हल्लाउनु पऱ्यो। त्यसरी हातले खोल्ने होइन फेरि, अनि फेरि साथीभाइलाई पनि यसरी लगाउनु हुँदैन तपाईँले है त। अनि यसरी लगाउनु
जब तपाईँले बोतल सफा गर्नुहुन्छ, त्यो सफा गरेको पानी चाहिँ त्यसले चाहिँ 3 पटकसम्म लगातार त्यसै त्यही विधि अनुसारले सफा गर्नु पऱ्यो। त्यो सफा गरेपछि जुन पानी छ त्यसलाई चाहिँ भाँडामा हाल्ने। यो भाँडामा हालिसकेपछि त्यो बट्टालाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यसमा खाने सामानहरू राख्ने होइन, त्यसलाई चाहिँ कुच्याएर चाहिँ फालिदिनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको चाहिँ एक चौथाइ जति पानी हाल्ने, त्यसपछि यसलाई राम्रोसँग पम्प गरेर चाहिँ एकचोटि विषादी नहालेको ठाउँमा लगेर छरिदिनु पऱ्यो। त्यही प्रक्रिया चाहिँ 3 चोटिसम्म अप्नाउनु पऱ्यो। त्यो अप्नाइसकेपछि चाहिँ त्यसको यहाँनिर यो नोजलमा भएको जुन जुन रेसिड्युहरू छन्, अवशेषहरू बाँकी रहेको हुन्छ, त्यो सबै जान्छ। त्यो गइसकेपछि तपाईँहरूको ट्याङ्की चाहिँ अहिले जस्तै एक वर्ष टिकिरहेको छ भनेदेखि चाहिँ अलिक धेरै समय चाहिँ टिक्न सक्छ है त। ठिक छ?
10-15 वर्ष टिक्छ होला त?
20 वर्ष।
20 वर्ष पनि टिक्न सक्छ नि, राम्रोसँग ह्यान्डल गर्नुभयो भने है त। ल, तपाईँहरूले यो अबदेखि विषादीको कसरी प्रयोग गर्ने, अनि त्यसपछि ट्याङ्की र बट्टालाई कसरी त्यसको उचित विसर्जन गर्ने भनेर बुझ्नुभयो नि है त। ल हस्, आजको कार्यक्रम यति नै थियो है त।
धन्यवाद सर।
आज हामीले हर्के र माइलो दाइलाई मात्रै यो रोगको हानिकारक देख्यौँ, तर यो हाम्रो हर्के दाइ र माइलो दाइलाई मात्र नभएर हामी सबैलाई हुनसक्छ। सबै जनचेतना चाहिँ मूलक हुनुपर्छ। यो वन्य जीव, समुद्रमा हुने जीवहरू सबैलाई असर पार्छ। त्यही भएर हामीले सबैले यो केमिकलहरू राम्ररी प्रयोग गर्नुपर्छ। आज हाम्रो विसर्जन जो सरले जसरी सिकाउनु भयो, सबैले यसरी फलो गर्नुपर्छ।
तीन पटक सुरक्षित रहौँ।